रहेका छौँ र हामी यतिखेर बरगाछी चोकको नजिक आइसकेका छौँ। एकजना बहिनीसँग मैले भेट भइरहेको छ। बहिनीको नाम के हो?
मेरो नाम जानकी भट्ट हो र म यो रथयात्रा हेर्न प्रदेश नम्बर 7बाट आएकी थिएँ, सुदूरपश्चिमबाट।
प्रदेश नम्बर 7बाट आउनुभएको। पहिलोचोटि हो?
होइन, यो दोस्रो तेस्रोचोटि हो यहाँ।
ए, तेस्रोचोटि हो।
हजुर।
पहिलेको वर्ष र अहिलेको वर्षमा के फरक पाउनु भएको?
पहिलेको वर्षमा त्यस्तो म घुम्न गएको थिइनँ यता विराटनगरतिर, यो वर्षमा लास्टै अनुभव भएको छ। रोड क्रससम्म पुगेका छौँ।
र धन्यवाद आउनुभएको छ। रथ छुएर जानुहुन्छ होला होइन?
हजुर, छोइसकेँ।
छुइसक्नु भएको छ। हस्, तपाईँ धन्यवाद दिन चाहन्छु। र बहिनी 7 नम्बर प्रदेशबाट आउनुभएको छ र हाम्रो गाडी पछाडि छ र गाडी चाहिँ निरन्तर अगाडि पनि बढिरहेको छ। हामी पनि निरन्तर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामी बरगाछी चोकको नजिक छेउछाउमा आइपुगेका छौँ र यहाँनिर यो हामी ग्याप देख्न सक्छौँ। यहाँ प्रहरीको गाडी छ, त्यस्तै गरेर झाँकीहरू राखिएको छ, विभिन्न झाँकीहरू छ, त्यस गरेर विभिन्न संस्थाहरूले निकालेको स्टलहरूलाई पनि हामी देख्न सक्छौँ यहाँनिर। र यो महानगर प्रहरीको भाइहरू हुनुहुन्छ। कति घन्टादेखि खटिराख्नु भएको छ? बिहानदेखि नै खटिराख्नु भएको छ। कस्तो लागिरहेको छ यो काम गरेर? राम्रो। राम्रो लागिरहेको छ, बुझिरहेको छ। डोरी लिएर यो फल, यो जुन फुलहरू रोपिएको छ त्यसको सुरक्षाका लागि खटिनु भएको छ र यो सुरक्षा हाम्रो लागि हो, सबैजनाको लागि हो। किनभनेदेखि यो नगरपालिकाले जुन एउटा अपनत्व लिएर जुन काम गरिरहेको छ त्यो काम चाहिँ हामीले पनि साथ दिनुपर्छ र यसरी उम्रिसकेका फुलिसकेका फुलहरूलाई मार्नु हुँदैन। तिनीहरूको संरक्षण गर्नु चाहिँ हामी सबैजनाको जिम्मेवारी हो। र यहाँ सबैजना यहाँ यो घाँसे मैदानमा बस्नुभएको छ। यो नगरपालिकाबाट जुन नगर प्रहरी नगर मेरो साथी भन्ने, नगर प्रहरी मेरो साथी भन्ने योजना बनाएर नगरपालिका चलाइरहेको छ।
हजुरको शुभ नाम?
मेरो नाम धीरज कुमार यादव। मेरो घर चाहिँ सुमन गाउँपालिका बारा जिल्लामा पर्छ। त्यहाँ ठुलो गढीमाईको मेला लाग्छ नि, त्यहीँतिर मेरो घर छ। यहाँ सुनेको छु विराटनगरमा सबैभन्दा ठुलो यही दक्षिण एसियाको मतलब एक दुसरा नम्बर सेकेन्ड नम्बरमा पर्ने यो हो यति रथयात्रा। यो रथयात्राको हेर्नलाई म त्यहाँबाट रुकेको छु यहाँ हेर्नलाई कि विराटनगरमा धेरै ठुलो मेला लाग्छ यहाँ अरे। त्यस पर साल पनि यहाँ रुकेको थियो, यो पाल पनि यो हेर्नलाई धेरै खुसी लाग्यो कि यति ठुलो मतलब रथयात्रा निस्किन्छ, कुरा यही छ भनेर।
तपाईँ त्यति टाढाबाट यहाँ विराटनगरको रथयात्रा हेर्न भन्न आउनुभयो भनेपछि तपाईँले पनि धार्मिक विश्वास राख्नुहुन्छ, रथयात्रा रथको डोरी छुँदाखेरि मागेको पुग्छ भन्ने कुराहरूमा?
पुग्छ, त्यस्तो नभएको भए त्यस्तो थोरै हुन्थ्यो। यति मान्छेहरू त पढे लेखेको त मूर्ख त छैन नि, केही न केही छ तब त मान्छे गरिरहेको छ। मान त्यो गढीमाईको मेलामा यति ठुलो मेला लाग्छ, केही न केही बलि रोक्नलाई धेरै सन्यास मतलब कुराहरू रोक्नलाई धेरै साधु सन्तहरू पनि त गर्छ नि। त फेरि त्यहाँ पुग्दैन भने मान्छे थोरै यति बलि लिएर आउँछ। विश्वमा मतलब पर्ने नेपालको सबैभन्दा ठुलो बुझ्नु नै हो मेला हो गढीमाईको मेला, विश्वमा पनि भाइरल छ यो। त्यस्तै यो विराटनगर पनि म धेरै सुनेको थिएँ, त्यस मलाई धेरै इच्छा लाग्यो कि म यहाँ आएर यहाँ रथयात्रा हेरौँ भनेर यहाँ यसै कारणले म यहाँ आएको हेरेँ।
त्यति धेरै टाढाबाट विराटनगरलाई सम्झेर विराटनगरलाई माया गरेर यहाँको रथयात्रा हेर्न आउनुभयो, तपाईँलाई धन्यवाद मनैबाट होइन। यहाँ रथयात्रा अवलोकन गर्नुहोला, डोरी छोएर मनोकामना माग्नुहोला। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।